मेरो देश यस्तो भइसक्यो कि अब मैले तपाईँलाई देख्दा तपाईँप्रति मेरो ठुलो शङ्का, तपाईँले मलाई देख्दा शङ्का।
सबैजना एजेन्ट।
अब यहाँ मैले अब मलाई कति सजिलोसँग बनाउन खोज्दा रहेछन्, ती खोज्दाखेरि ती पटक पटक अमेरिका उड्नेहरू देख्दाखेरि, पटक पटक अमेरिकनको तपाईँको फोहोर दरबारमा पार्टी खाने मेरा जनरल देख्दाखेरि मलाई कता कता शङ्का चाहिँ हुन्छ।
हजुर
फेरि मलाई महिनाको $11,000, 10-11 हजार डलर दिएर स्ट्यानफोर्ड युनिभर्सिटीमा 13 महिना फर्स्ट डक्टरेट मैले पाएको हुँ, होइन र?
हजुर
मैले के हुन्थ्यो त, यो म सही गरिदिन्थेँ। तर मेरो सनातनदेखि मानेको मेरो धर्म मैले किन परिवर्तन गर्ने? म किन सिआइएको एजेन्ट हुने? मलाई दक्षिणी मित्रले के के मलाई अप्रोच पठाएको छ हेर्नुहोस्। पोहोर साल मात्र 1-1.5 वर्ष अगाडि मलाई चितवनमा त्यत्रो रिटायर्ड आर्मी, उनीहरूको इन्डियन आर्मीको चाहिँ तपाईँको भेटरानहरूलाई सर्टिफिकेट, मलाई चिफ गेस्ट बिना काममा किन चिफ गेस्ट मलाई? त्यत्र प्रधान सेनापति छ नेपालका, ल प्रेम सिंह नै चिफ गेस्ट चाहिन्छ मेरो एमएसीबाट दुनियाँ आएर मलाई त्यहाँ के प्रपोज भयो मलाई, होइन? ठिक छ त, I'm happy, म खाइरहेको छु, गरिरहेको छु, पेन्सनले मलाई पुऱ्याएको छु मैले। एउटा कुरा तपाईँले बुझ्नुहोला, नेपालमा तलब नलिने मन्त्री, तलब नलिने यहाँ को को छन् नि, जसले घुस खान्छ त्यसले लिँदैन।
हजुर
हेर्नुहोस्, मलाई त्यो महिनाको तलब के तपाईँको पेन्सनले मलाई 20-25 दिन पुग्दैन। यहाँ तपाईँ रिटायरमेन्ट पछि यहाँ मन्दिर बनाउने, दुनियाँ बनाउने, धर्मशाला बनाउने पैसा दिइरहेको छ नि चिफ साहबहरू, जज साहबहरू, तपाईँले खानुभएको थियो गुवाम गुवाम थिए। तपाईँको बाउले कमाएको, बाजेले कमाएको एक सुकान दिन सक्नुहुन्न तपाईँले। के तपाईँलाई विदेशीले दिइरहेको छ यहाँ? यहाँका मन्त्रीहरू किन तपाईँको तलब खाँदैन? यहाँको को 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 त्यो नियुक्ति किन खाँदैन? Because they already had corruption. अर्को कुरा, तपाईँले चाहिँ तलब खानु भन्न पाइन्छ? कुन देशको मन्त्रीले यस्तो गर्छ? कुन देशको प्रधानमन्त्रीले यस्तो गर्छ? र मेरा कुरा सुनेर चिफ साहब रिसाउलान्, जनरल रिसाउँछन्, कोही रिसाउन मलाई मतलब छैन। रिटायरमेन्ट पछिको जो ठुलो दाता भएको छन् त्यसको तपाईँको नियुक्ति के के थियो पहिले सेनामा, त्यो हेरे हुन्छ मजाले, कहाँनिर दुनी ठाउँ छ त्यो सबै हेरे हुन्छ।
हजुर
भन्दा अब हामी यो पैसाले मरिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने, तपाईँ you're very young, आमाको पनि माया लाग्दैन, बाउको पनि माया लाग्दैन, त्यसको त पर कता कता पैसा भएपछि। र विशेष गरेर पछि आएर हामी सेनाहरूमा पनि हाम्रा सेनापतिहरूको बारेमा पनि त्यत्र पत्र पत्रिका आइरहेछन्, गरिरहेछन्, त्यो गरिरहेछ। र हामी निमुरमुन्टी नभएर बस्नुपर्नेको कारण चाहिँ यहाँका प्रधानमन्त्री, यहाँका को को प्रधान सेनापति, यहाँका आइजिपी या के के सिपी, देश तपाईँको भोलि भड्कालामा जाओस् बेचोस्, कोही बोल्नेवाला छैनन्। किनभने तपाईँ 5000 रुपियाँ किलो चामल तिर्न नि त अब त्यसमा तपाईँ सक्षम हुनु, तपाईँसँग थुप्रै छ पैसा। 5000 रुपियाँ किलो चामल भएछ भोलि भने पनि तपाईँलाई केही प्रब्लम छैन। तपाईँले अमेरिकामा थुपार्नु भएको छ, तपाईँले बेलायतमा थुपार्नु, इन्डिया थुपार्नु, तपाईँसँग सम्पत्ति छ, दुई नम्बर पैसा छ तपाईँसँग, तपाईँलाई के मतलब? कति कति मैले रिटायर्डका केही जर्सा के अरे कुरो ए बरु इन्डिया भइदियो भने हुन्थ्यो, कति मारुति कार कतिमा आउँछ, अब यस्तो पनि भनेको सुन्छु मैले।
हजुर
हेर्नुहोस् है त भन्दा अब यो सबै चिजहरू तपाईँ मेरो व्यक्तिगत मात्रै कमजोरी होइन, देशले शिक्षा, हिस्ट्री, हेरिटेज, तपाईँको नैतिक शिक्षाहरू जुन अरू देशमा पढाउँछ हामीलाई पढाइएन, गरिएन। र जुन अहिले हामी मेरो देशको इतिहास चाहिँ मलाई थाहा छैन, इतिहास भनेको गौरव हो होइन भन्दाखेरि यो चिजहरू हामीलाई जुन एउटा हामीहरू जुन एउटा वीर नेपाली, नेपाली एकता, हाम्रो एउटा राष्ट्र संसारमा हामी भयङ्कर सुपर देश मान्थ्यो, एकदम शक्तिशाली देश मान्थ्यो। राणा पालाभरि पनि करिब करिब राजा महेन्द्रको पाला जस्तो लाग्छ मलाई। जर्मनले हामीलाई तपाईँको चाकरी गर्थ्यो, त्यो we have got that proof.
हजुर
मुसोलिनीले तपाईँको इटलीले हामीलाई गर्थ्यो, चाइनिजले गर्थ्यो हामीलाई। त्यस्तो हाम्रो चाहिँ तपाईँका पुर्खाहरूले हामी आन्तरिक रूपमा जे भयो नि इन्टरनेसनल एउटा तपाईँको फेमी कस्तो थियो भन, very powerful country, very united, very cultural. हेर्नुहोस्, यो त अस्तिसम्म थियो त हाम्रो, हामीलाई भिसा लाग्दैन थियो तपाईँ युरोपको देशहरूमा, हङकङ सिङ्गापुर यताउति जान भिसै चाहिँदैन थियो, नेपाली वा नेपाली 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 होइन भन्दा यो चिज के हुँदो रहेछ भनेदेखि अब you are very young students also भन्दा हेर्नुहोस्, यो सबै राष्ट्रले नै सम्हालेर समाटेर लिएर आएर तपाईँलाई दिने यो एकता, शिक्षा, यो भ्रष्टाचार विरोधीहरू खाने नखाने चिजहरू यो सबै देशले नै गर्ने हो, होइन?
हजुर
अब मैले तपाईँलाई भनेर, तपाईँले मलाई भनेर एउटा तपाईँको अवेरनेस चाहिँ डेफिनेटली हुन्छ। जस्तो प्रेमसिंह रामसिंह यहाँ जो बोले पनि I could convey the message,
हजुर।
I could make them aware होला। मैले परिवर्तन गर्न सक्दिनँ, तर एउटा चेतना म दिन सक्छु, एउटा मेसेज दिन सक्छु। र अहिलेसम्म प्रेमसिंह बस्नेतले कुनै लेखेर बोलेर कराएर गरेको उद्देश्य पनि यही हो।